सोनम वाङचुक सर को हो होइन, त्यो त तपाईँहरूलाई थाहै होला, किनकि थ्री इडियट्स फिल्म चाहिँ सोनम वाङचुक सरको नाममा चाहिँ बनिएको फिल्म हो। हेर्नुहोस्, यति बिना फिल्म बनिएको मान्छेलाई आज कहाँ कहाँको चाइनाकोहरू भनेर भन्दैछ। हामीहरू इन्डियन भएर है, हामीले आफूले आफूलाई हामी इन्डियन भनेर गर्व गर्छौँ, तर आज यही इन्डियाभित्र किन यस्तो हुँदैछ होइन? सोनम वाङचुक सरले किन आज न्याय पाएको छैन? उहाँले त एकदम राम्रोको लागि आज जन्तर मन्तरमा है अनसन बस्नुभएको 21 दिन भयो होइन। तर यो 21 दिनमा चाहिँ आजको दिनमा चाहिँ दिल्ली पुलिसले उहाँलाई जबरजस्ती लिएर गएर हस्पिटल लिएर गएको छ जबरजस्ती। अब उहाँ त विद्यार्थीको लागि, यहाँको एडुकेसन सिस्टमको लागि लडेको थियो नि त, तर सरकार किन चुप छ? जब निटको पेपर लिक भएको थियो होइन, सिबिएससीको पेपर लिक भएको थियो जब, त्यतिखेर कतिजना हाम्रो इन्डियामा स्टुडेन्टहरूले सुसाइड गरेको थियो। फेरि आइन्दा त्यस्तो सुसाइडहरू नहोस्, फेरि यस्तो दिनहरू इन्डियामा नआओस्, विद्यार्थीहरूलाई फेरि यस्तो प्रब्लमहरू फेस गर्नु नपरोस् भनेर चाहिँ उहाँले चाहिँ यो जन्तर मन्तरमा अनसन गरेको हो इन्डियाको एडुकेसन सिस्टमको विरुद्धमा। तर के भयो? आजको दिनमा दिल्ली पुलिसले उहाँलाई जबरजस्ती हस्पिटल लिएर गयो है। उहाँ एकजना वैज्ञानिक हुनुहुन्छ, उहाँले हाम्रो इन्डियाको लागि केही कुछ गर्नु भएन, तर आजको दिनमा चाहिँ उहाँलाई नै ऊ चाइनाबाट आएको यस्तो उस्तो भनेर भन्दैछ। र गाइस, हामीले चाहिँ सोनम वाङचुक सरलाई चाहिँ सपोर्ट गर्नुपर्छ। र गाइस, यो आन्दोलन चाहिँ अझै पनि कन्टिन्यू हुनेछ र हामीहरूले पनि सबैजनाले है, भिडियोको मार्फत पनि हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ है। Support for Sonam Wangchuk sir.